यहाँ आउनलाई के कति खर्च लाग्छ भनेर त मैले पर पर्सन भनिसकेको थिएँ। तर यहाँ आउँदाखेरि जुन पैसा देखाउनुहुन्छ लिभिङ एक्सपेन्सिभ भनेर, त्यो पैसालाई ड्राफ्ट बनाएर फिनल्यान्ड ल्याउने कि नल्याउने, अनि त्यस पछाडि युरोपट्टिबाट ट्रान्जिट भएर गयो भने ल्याउनु पर्दैन, अनि त्यहाँबाट के भन्छ कतार हुँदै अरू अरू ठाउँपट्टिबाट आउनुभयो भने लिएर आउनुपर्छ भनेर भन्छन् नि त भनेर सोध्नुहुन्छ होइन। त्यो त्यस्तो केही हुँदैन। जतासुकैबाट आउनुहोस्, चाहे नेपालबाट आउनुहोस्, चाहे मङ्गल ग्रहबाट आउनुहोस्, चाहे अर्कै ग्रहबाट आउनुहोस्, त्यो भनेको हजुरहरू इन्ट्री गर्ने भनेको इमिग्रेसनबाट हो। इमिग्रेसन त एउटै हुन्छ नि त होइन? हो, कसैलाई सोध्छ कसैलाई सोध्दैन, रेन्डमली सोध्छ त्यो चाहिँ। अब हजुरहरूलाई नै सोध्यो भने के गर्नुहुन्छ? मैले भनेको मान्नुहुन्छ भने लिभिङ एक्सपेन्सिभ कति छ अहिले? 9,000। हामी आउँदाखेरि स्टुडेन्टको 6,750 अनि डिपेन्डेन्टको 8,400 थियो समथिङ थियो। अहिले चाहिँ बढेको छ 9,600 कि समथिङ, त्यस्तै त्यस्तैको हाराहारीमा छ। त्यसलाई चाहिँ हजुरहरूले ड्राफ्टमा लिएर आउनु र अनि यहाँ आइसके पछाडि बरु नेपालै रिटर्न पठाइदिनु, खर्च गर्नु पर्दैन। तर काम पाउनु भएन लङ टाइमसम्म भन्दा त्यही पैसा युज गर्न पनि मिल्यो नि त, होइन र? हो, तर हजुरहरू नझुकिनु होला, जतासुकैबाट आए पनि इमिग्रेसन एउटै हुन्छ। सोध्ने फेरि सबैलाई सोध्दैन, रेन्डमली सोध्दो रहेछ होइन। अब हजुरलाई नै सोध्यो भने के गर्नुहुन्छ? रिस्क नलिनु होला, पछि नेपाल फिर्ता पठाउन मिल्छ। त्यही भएर ड्राफ्ट चाहिँ लिएर आउनु होला। धन्यवाद। जय नेपाल।
जय नेपाल।